चुनेको चाहिँ महागफाडीलाई चाहिँ नेता चुन्छौँ फेरि, होइन? खुट्टा यसो हल्लाइरहन्छ, होइन? यसो गरेर हल्लाइरहन्छ क्या ल, होइन? ऐना जस्तो देखिने जुत्ता लगाउँछ, फटाले, होइन? अनि तपाईँको छैन, ए तपाईँको काम गर्नु छैन, गफै मात्रै गर्ने। गफाडीले गफाडी नेतालाई नै चुन्छ। तर अब यो समाजले समाजमा रूपान्तरण ल्याउँदैछ श्रम संस्कृतिले। म पोखरीका श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले श्रम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ।
बहिनी त्यो अर्जुनलाई पनि बोलाउनु न, अर्जुनलाई।
तपाईँहरूले पनि सघाउनु है, मतलबी नबन्नु, कहाँबाट सघाउँछ नगरपालिकाले गरेपछि नभन्नु। हप्तामा एक दिन तपाईँले त्यसको लागि काम गर्नै पर्छ, गर्ने हो। दाहिने हात त्यसो गरिदिनुहोस् है। हो, मेरो भाषण सुन्दा चाहिँ एक्सर्साइज पनि टन्नै हुन्छ क्या, यस्तो गरेको गरेकै, यस्तो गरेको गरेकै, होइन? एकछिन नाच्नु पर्छ फेरि सँगसँगै दुईटा गीत, एउटामा नाच्ने कि दुईटामा, चारवटामा? ओके। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्। मानव तस्करी गर्नु सही हो कि गलत हो? अनि त्यो मानव तस्करलाई भोट हाल्नु चाहिँ गलत। त्यसो भएको कारणले गलत मान्छे, गलत पार्टी, गलत विचारको पछाडि नेपाली समाज अब लाग्दैन। हामीले आज माटो छोएर यहाँ कसम खान्छौँ है। सत्यवादी समाज, साँचो समाज र सचेत समाज बन्यो भने हाम्रो छोरा नातिले हामीलाई भोलि आशिष दिनुहुनेछ। हाम्रा कति त्यही फोटो, जुन फोटोमा हाम्रो नातिले भोलि थुक्छ भनेर भन्दै थिए, त्यही फोटोमा फुलको माला लगाएर मेरो हजुरबुवा, मेरो बाजे बराजु है भन्नुहुन्छ है। त्यसले गर्दाखेरि त्यो खालको दिन हामीले ल्याउने कि नल्याउने? आदरणीय दाजुभाइ दिदीबहिनी, पुराना दलहरूका कुराहरू धेरै गर्नु मन लाग्दैन। पुराना दलहरूलाई यसपालि नेपाली जनताले भोट हाल्छ है? हाल्दैन।
नगरिकन सबैजनाले ट्याप ट्याप गराउँदा ल साथीहरू।
पुलिससम्म पार्टीको कार्यकर्ता, अख्तियारसम्म पार्टीको, प्रहरी पनि पार्टीको, सिंहदरबार पनि पार्टीको। नेपाली जनताको सिंहदरबार बन्ने कि नबन्ने हो देशमा? नेपाली जनताको त्यहाँ तान्दै गरेको सफारी, तान्दै गरेको सफारी चालकको सरकार बन्ने कि नबन्ने हो देशमा? है, गरिब निमुखाको सरकार बन्ने कि नबन्ने हो देशमा? यदि त्यो बन्ने हो भने यसपालि श्रम संस्कृतिको चुनाव चिन्ह माटो चिन्हलाई तपाईँले लम्बिन्छ। तर ती पुराना दलहरूले है आफ्नो तपाईँको पार्टी कार्यालय जस्तो सिंहदरबार बनाएको कारणले, सिंहदरबारले गरिब दुखीको आवाज सुन्न नसकेको कारणले, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने अखडाको रूपमा सिंहदरबार रहेको कारणले, पार्टी कार्यकर्तालाई भर्ती गर्ने पार्टीको तपाईँको कार्यकर्ता कार्यालय जस्तो तरिकाको सिंहदरबार रहेको कारणले सिंहदरबार जलेर गयो कि गएन अस्ति? त्यो सिंहदरबार जल्दा, त्यो देश लड्दा, त्यो देश आगोमा तपाईँको चाहिँ धुवामा उडिरहेको हुँदा हर्क साम्पाङ धरानबाट काठमाडौँ गएको थिएँ है म है। सबै नेताहरू लुकेर हजुर कता हो के हो पछि आउनुभयो, अहिले त ठुलो ठुलो हुङ्कार गर्नुहुन्छ है। बाटोभरि रगतै रगत लतपत भइराखेको बेला, कर्फ्यू लागिराखेको बेला यो देश जिम्मा लिनु जान्छु भन्ने एउटा सानो मान्छे हो हर्क साम्पाङ, यत्रो सानो है। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो कहाँ हो कता हो कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी जलिराखेको बेला यो देश जिम्मा लिन चाहन्छु, के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को पो थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने, अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मऱ्यो कि कतिजना मान्छे मऱ्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मऱ्यो होला, कसैको नाति मऱ्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदिउँ, अलि हाँसिदिउँ, अलि हाँसिदिउँ है। एउटा पक्ष छ, सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू अर्को पक्षमा छ। त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्ने है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न, अलिक खिसी टिउरी गरिदिनुपर्छ क्या, गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है, गठबन्धन र गाँठो बन्धन गरेर एकातिर कसले भन्छ पक, तँलाई पक, पुनः पछाडि यताकोले भन्छ तँलाई म देखाइदिन्छु पक।
कुमार राई, मेरो त 5हरू फैन हटाउनु पर्ने छ यार।
त्यसो गर्नु न, के पक के
ल
नचाहिने कुरा के पक है।
हाम्रो इलामबाट हजुर इलामबाट है हुनुहुन्छ श्रमका खतरा गर्ने हाम्रो कुमार राई
सबै नेपालीलाई तपाईँको चाहिँ त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझो बारी खनाउनु त छैन, युवालाई केही अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खाए भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन तँलाई पक।
पत्नी आइसक्नु भएको छ।
पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई पक है।
जीवन भाइलाई पनि लाइभ दिइरहेको छु है मैले, लाइभ यहाँ
म छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है।
टिकटकमा लाइभ दिइरहेको छु।
भिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, सरकारमा मात्रै पुग्नु न तँलाई पक, तँलाई भोक्रे ठ्याङ, फेरि यता तँलाई पक।
काठमाडौँदेखि होइन हतार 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 आएको रे होइन भाइ होइन। 100जना छौँ सबै जीवन विष्ट भाइलाई।
प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा?
यता पनि जीवन छ नि, यता चिनजान गर्ने,
त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान यी सारा लिएर आएको एउटा शक्ति छ।
यता पनि जीवन छ नि, यता जीवन, यता पनि जीवन। ल
तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको तैमा बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी तिरेर निस्केको छ है। आफ्नै सहकार, तपाईँको सहकर्मी पत्रकारको हत्या भयो अरे भन्ने कुरा पनि आयो पहिला, त्यसको पनि कहाँ पुग्यो टुङ्गो छैन। आफ्नै ड्राइभर पनि खोइ कहाँबाट झरेर मर्यो अरे भन्छ, त्यसको पनि कुरा निकाल्दैन है। जेएनजी आन्दोलनमा जेलबाट आफै कुद्दै आउँछ है, अनि किन निस्केको भन्दाखेरि मन्त्रालयबाट निस्की भन्ने कागज आयो अरे भन्छ। फेरि मन्त्रालय चाहिँ जलेर खरानी भइरहेछ, को थियो त्यहाँ पनि। अनि फेरि आफै कुद्दै भित्र बस्छ त्यस्तो मान्छे है। एकजना गाँठो बन्धन गर्ने भित्र, अर्को गाँठो बन्धन गर्ने कस्तो भन्दाखेरि है, ल है जेनजी हो, आऊ है आऊ है भन्ने, अनि तपाईँको टाई सुटमा बिचरा के अरे स्कुलको ड्रेसमा केटाकेटी झोला बोकेर आन्दोलनमा जाने, टाउको टाउकोमा गोली हानेर उसको साथीले गिदी बोकिन्छ, बिचरा बाउलाई हिँड्छ है।
यो बच्चा यसरी बसेको यो राम्रो यो बच्चालाई प्रयोग गर्नु प्रयोग गर्नु।
आन्दोलनलाई उठाइ चाहिँ दिने, आगो सल्काउने, पुरै जलिसकेपछि लुकेर खाटमुनि बस्ने, कति महिना बसेर अहिले चाहिँ आएर प्रधानमन्त्री हुने अरे। गाँठो बन्धन भन्यो त एकचोटि, गाँठो बन्धन भन्ने हुने, गाँठो बन्धन भन्ने हो। साँचो कुरा त बोल्न सक्नु पर्यो नि है। आचामाला है, आफ्नो श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेर गएको थिएँ, बाचा त खतरा भनेको चाहिँ गर्दैन रहेछ। अचम्म लाग्छ भनौँ न, अचम्म है। सबै तपाईँको देश जलाएर आफू लुकिराख्ने। जेनजीको अन्त्येष्टिमासम्म घाइतेलाई भेट्न त गएन गएन, जेनजीको अन्त्येष्टिमासम्म यसो एक मिनट पनि आफ्नो अनुहार नदेखाउने मान्छे प्रधानमन्त्री बन्ने, अरे फेरि फेसबुकमा बन्ने अरे, कति चाहिँ हाँस्नु है। अर्को छ फेरि एमसिसीको दलाल है, एमसिसीको दलाल, उसलाई मैले प्रश्न सोधेको उत्तर दिँदैन। उज्यालो पार्टी भनेर खोलेको एक महिना पनि चलाउनु नसकेर फेरि उता कोइला गएछ, रिसाएर यतातिर साथीहरू पूर्वतिरका साथीहरू अब तपाईँहरूको त्यतातिर हुँदैन, यता आउनुहोस्, यता यहाँ छ, यहाँ welcome छ, यस्तो गरेर welcome छ भनौँ न, welcome छ भनौँ त सबैले, welcome छ। नाच चाहिने कुदिँदैन हुन्छ है। अनि एक महिना पनि एउटा चाहिँ कुरामा टिक्न नसक्ने त्यो मान्छेसँग मैले चाहिँ वार्ता गर्दा के भन्यो भने, जेनजीको आन्दोलनको बेलामा जाँदाखेरि म चाहिँ सरकारमा जाँदिनँ, सरकारमा काम गर्नु पनि सकिँदैन भनेर चाहिँ के गरेछ भने, म चाहिँ प्रधानमन्त्री बन्छु भनेर गएको हो नि त। के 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 गरेर चाहिँ उसले त्यो तुरुप लगाएर 24 घन्टा नपुगिकन मन्त्री खान गएछ, 3टा मन्त्रालय पाएँ भनेर उसको उसले पछि खोल्छ। यता आज एउटा कुरा बोलेको छ, अर्को कुरा भोलि उता बोलेको छ। एक महिना पनि टिक्न नसक्ने मान्छेले धोकै मात्रै दिएको छ, आफ्नै कार्यकर्ताहरूलाई पनि धोका दिएर भन्छ। यता माङ्सेबुङतिर मैले सघाउनु गएको थिएँ एक दुईजना मान्छेहरूलाई, उहाँहरूले पनि भन्दै हुनुहुन्छ हामी त घरको न घाटको भयौँ, अनुहार कता देखाउनु भन्दै हुनुहुन्छ अरे। त्यसो गरिराख्नु पर्दैन दाजुभाइ हो, आउनुहोस् यता, welcome छ होइन। धोकामाथि धोका दिने मान्छेहरूले गाँठो बन्धन गरेको छ है। ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब यो विरोध भन्नुहुन्छ कतिले त फेसबुकमा होइन, तर भएको कुरा त गर्नु पर्यो नि, मैले गर्नु परेन। यहाँ सबै कुरा म तपाईँलाई ढाँटेर जानु आएको होइन म है, साँचो कुरा गर्छु, साँचो कुरा गर्नुहोस्। अनि त्यसरी ठाउँको ठाउँ तपाईँको चाहिँ ढाँट्ने मान्छे यहाँ ढाँट्दैछ, बेलबारी पुगेर ढाँटिसक्छ। त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है। त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दै
गाइस ब्याट्री सकिएको अवस्था, ल ब्याट्री सक्यो, ब्याट्री सक्नु आँटेको अवस्था।
खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु।
डामराङ्गा फुल लगाइदिइहाल्यो माथि आएको। ब्याट्री सकिएको अवस्था छ।
थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्।
सबैजनामा नयाँ सालको शुभकामना, नयाँ सालको शुभकामना छ सबैमा, नयाँ सालको
आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ।
सबैमा नयाँ सालको शुभकामना है।
मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना।
हजुरको सोह्र नाम भन्नु न। मेरो कुमार राई।
चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ।
इलाम, इलाम घर, इलाम।
हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ। बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाफे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि?
मा बनाइदियो यहाँ मात्रै एउटा। गाइस ब्याट्री सकिएको अवस्था भयो। ल सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार छ। नयाँ सालको शुभकामना सबै भन्दै बिदा हुन चाहन्छु।
म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी।